ग्यास लिक भइरहेको छ, निकै नै ठुलो बुलेट ट्याङ्करलाई बगाइरहेको छ। त्यो दृश्य यही ठाउँको दृश्य हो। नसोचेको भइरहेको छ यति बेला काठमाडौँमा। तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँको यो अवस्था। बागमती नदी यसरी उर्लेर आएको छ कि यहाँ छुट्याउनै गाह्रो छ, बाटो कुन हो नदी कुन हो भनेर। कहाँ ए तपाईँ कहाँ जानु? उता उता गहिरो छ, यता आउनु न, नालीतिरबाट जानुहुन्छ अनि यताबाट आउनु। ल सिधा जानु, सिधा छेउछेउबाट नहिँड्नु है। हेर्नु त उता फेरि त्यता फेरि अघि एकजना त्यहाँ, यता आउनु, यहाँ समात्नु समात्नु, खाल्टो छ त नि।
बस्यो बस्यो खाल्टो खाल्टो रहेछ।
ल यता आउनु, यस्तोमा हिँड्ने होइन नि त दिदी। ऊ हो र।
हिँड्ने कामै थियो र हिँड्ने हो नि सर।
ल धोबी खोला यसरी उर्लिएर आएको छ कि यहाँ छेउछाउमा रहेका सबै घरहरू, प्राय सबै घरहरूमा बाढी पसेको छ, जताततै जलमग्न छ। अहिले यो तपाईँले देख्नुभएको दृश्य हो युएन पार्क अगाडितिर, यो बुद्धनगर साइड त्यो युएन पार्क हो भने यो बिचमा बगिरहेको जुन नदी बागमती नदी हो। युएन पार्क जानका लागि बनाइएको एउटा फलामको पुल थियो, अहिले उक्त पुल पनि यहाँ छैन। पुल पनि बागमती नदीले बगाएर लगिसकेको छ। बाढी घर घरमा पसेको छ। यहाँ अवस्था निकै नै भयावह बनेको छ। काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा 3 दिनदेखि अविरल वर्षा भइरहेको छ, जसका कारण जनजीवन निकै नै कष्टकर भइरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ गाडी चल्ने पक्की रोड हो यो, तर यहाँको अवस्था हेर्दा यो रोड होइन खोला नदी हो भन्ने जस्तो देखिन्छ। यहाँ त सबै पुरै भित्र आमामामा। ल बिल्डिङ घर बनाएर के गर्नु हेर्नु त, यो घरभित्र पुरै पानी बसेको छ। यो बाइक त अब बिग्रिन्छ, त्यो स्कुटर, स्तूपा कोलोनी, बाइकहरूको स्कुटीहरूको त लुकिङ ग्लास मात्र देखिया छ। आमामा राम्रोसँग जानु है, डुब्नु होला। तपाईँ जाने हो?
अब जानु गाह्रो भइसक्यो।
ओहो, कसरी जानुहुन्छ त नि?
मेरो त यही हो, यही हो।
तपाईँ बस्ने यहीँ हो? 10वटा बस यहाँनिर यसरी डुबानमा छ। र यो रोजबर्ड होइन, यो स्कुल नाम रोजबर्ड स्कुल सबै डुबानमा परेको अवस्था छ। मैले भने मान्नुहुन्छ भने यो पनि खोलिदिनुहोस्, पुरै खोलिदिनु, किन भनेपछि तपाईँकोमा धेरै छ पानी, यता थोरै छ, त्यही भएर यता आउँछ पानी। फोहोर हो यो, फोहोर। मौकामा चौका हान्न खोज्छन्, यही बेला अब फोहोर फाल्ने भन्ने सोच्ने रहेछन्, फोहोरभरि सबै प्याकिङ गरेर फालिरहेछन्। र यो जहाँनिर म अहिले छु यो भनेको धोबी खोला र बागमती नदीको सङ्गम स्थल हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यताबाट आएको यो धोबी खोला हो र यो धोबी खोला उत्तिकै उर्लिएर आइरहेको छ अनामनगर साइडबाट भने यो धोबी खोला यहाँ मिसिन जान्छ बागमती नदीमा र यहाँबाट झनै ठुलो बनेर उर्लिएर बागमती नदी अगाडि बढिरहेको छ। थापाथली निस्किने बाटो हो, यताबाट धोबी खोला उर्लिएर आएको छ र जुन धोबी खोला निकै नै ठुलो वेगका साथ यसरी घर घरमा बस्ती बस्तीमा पसिरहेको अवस्था छ। मन्दिर आधा डुबाइसकेको अवस्था छ, प्राय घरहरू सबै डुबिरहेको छ। AP1 टेलिभिजनको कार्यालय पनि सबै डुबिसकेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। सबै यहाँ जति पनि यहाँ घरहरू छन् प्राय सबै घरहरू डुबेका छन्। हेर त, हेर त पुरै डुबेको। उता उता देखाउ त, उता।
ए त्यो बाइकसम्म देखिरहेको छु भित्रभित्र।
ल घर घरमा पानी बसिसकेको छ यार।
यो पुल भत्कायो भत्काएन भन्ने हो क्या।
भत्कायो क्या है। तपाईँहरू किन हिँडेको यस्तोमा?
अब हामी जान लाग्यो, घर जान लाग्यो कि यहाँ अफिसमा आएको सामान सामान
ए हजुर हजुर, यो पुल अब भत्किने अवस्थामा, जीर्ण अवस्थामा भइसकेको छ र यो काँडे तार लगाएर यहाँ आवजात बन्द भएको थियो भने अहिले सम्भवतः मलाई लाग्छ यो बाढीले गर्दा अझ झनै यो पुललाई जीर्ण बनाइसकेको छ। एकदमै जोखिम छ। यहाँ तार बार प्रहरी, नेपाल प्रहरीद्वारा तारबार भएको छ। कहाँ जान लाग्यो ब्रो? यहाँ त ठुलो आछ त नि है।